छ। र मलाई भन्नुपर्छ, 65-66 जिल्लामा गएर स्कुल, कलेज, हस्पिटल, बाटोघाटो, पुल पुलेसा बनाउने, आध्यात्मिक जागरणको साथमा सामाजिक यज्ञ गर्दै भौतिक समृद्धि गर्ने अवसर मिल्यो। तर विडम्बना म अहिलेसम्म कर्णाली टेक्ने अवसर मिलेको छैन। हाम्रो उपाध्यायजीले भन्नुभयो, लोकेन्द्र सरले, भगवान्को कृपा रह्यो, मस्टोको कृपा रह्यो, नवदुर्गा भवानीको कृपा रह्यो भनेदेखि एकपटक हाम्रो पूर्वजहरूको एउटा सभ्यताको उद्गम थलो जुम्ला लगायत अन्य कर्णाली क्षेत्रको चाहिँ दर्शन भ्रमण गर्ने मलाई उत्कट अभिलाषा र चाहना रहेको छ। र त्यहाँ गएर 1 दिन, 2 दिन, 3 दिन, 7 दिन, म त भन्छु 3 दिन होइन 7 दिनसम्म म बरु उल्टै दान गरेर आउँछु कि मलाई केही दान गर्नु पनि पर्दैन, बरु निःशुल्क वाचन पनि गर्छु। एउटा त्यहाँ जागरणका लागि, आध्यात्मिक जागरणका लागि एउटा अभियान अगाडि बढाउँ। त्यसैले अर्को कुरा चाहिँ म चाहिँ खस ब्राह्मण पनि चाहिँ मेरो परम ब्रह्मकर्म अनुसार मेरो 7 पुस्तादेखि पाण्डित्य गर्ने, कोही खस क्षेत्रको रक्षा गर्ने हुनाले क्षेत्री हुने के भनेदेखि शौर्यम वीर्यम धृतिस्तेज त्याग आत्मदय क्षमा ब्रह्मण्यता प्रसाद च रक्षा क्षेत्र लक्षण भन्छ। क्षेत्रको रक्षा गर्ने, क्षेत्र भनेको हात, क्षेत्र भनेको शरीर, क्षेत्र भनेको जमिन, जमिनको रक्षा गर्ने, जनताको रक्षा गर्ने, हात हतियार चलाएर आफ्नो समुदायको जनताको रक्षा गर्ने क्षेत्री भनिन्छ। त्यसैले तपाईँहरूले वास्तवमा त्यो खस सभ्यताबाट त्यो क्षेत्रको रक्षा गर्ने एउटा जुन अभियान अगाडि बढाउनु हो, त्यो वास्तवमा क्षेत्रीयहरू भनेको एउटा शक्ति हो, राष्ट्र निर्माणको आधार हो। त्यो काम क्षेत्रीय महासङ्घले पनि अगाडि बढाउँदैछ। विडम्बना अर्को कुरा मैले यहाँ भन्नै पर्छ, मैले पटक पटक हाम्रो सम्मानित चाहिँ व्यक्तित्व मस्टुको देवता प्रतिष्ठानका सम्मानित अध्यक्ष हाम्रो आदरणीय अभिभावक चाहिँ हाम्रो मोहन सिंह खड्काज्यूसँग मैले बार बार निवेदन गरेको छु यो विषयमा। के भन्दाखेरि अब यो राष्ट्रिय जनगणना भयो पोहोर साल, अनि मलमा चाहिँ वास्तवमा के भन्दाखेरि हाम्रो मस्टो धर्म अर्कै भनेर देखाउने, कर्णालीतिर पनि त्यो किसिमको चाहिँ हावा फैलाएर हामी हाम्रो समुदायलाई विभक्त गर्ने जुन सोच बनिएको छ, त्यसको न्यूनीकरणका लागि पनि हजुरहरू एकजुट हुनुहोस्। त्यसको न्यूनीकरणका लागि एउटा यज्ञ आयोजना गरौँ। कहिले मिल्छ, यो जाडोमा मिल्दैन होला। र मैले सेवा गर्न म तयार छु। आध्यात्मिक जागरण पनि गरौँ, एउटा ऊर्जा पनि भरौँ, सांस्कृतिक पुनर्जागरण पनि गरौँ, सबै मिलेर गरौँ। त्यसका लागि म हाम्रो क्षेत्रीय महासङ्घ, क्षेत्रीय समाज राष्ट्रिय महासङ्घका अध्यक्षसँग निरन्तर यो विषयमा कुराकानी गर्नेछु। लोकेन्द्र सर लगायत अन्य व्यक्तित्वहरूसँग पनि छलफल गर्नेछु। किनभने हाम्रो शक्ति, हाम्रो विरासत र हाम्रो वैभव अनुपम छ। यसलाई नचिनेर हो, नजानेर हो, यसको पुनर्जागरण गर्नुपर्छ। राज्यलाई बाध्यकारी गराउँ। संस्कृति मन्त्रालयले हरेक चाहिँ आर्थिक वर्षमा चाहिँ यो सांस्कृतिक पुनर्जागरणका लागि एउटा रकम नै चाहिँ छुट्याउने किसिमको एउटा चाहिँ माग गरेर प्रधानमन्त्री कहाँ जानुपर्छ, कस कहाँ जानुपर्छ, संस्कृति मन्त्री कहाँ जानुपर्छ, त्यसको अगुवाई गर्न विश्व ओमकार महासङ्घ तयार छ। हामी लागौँ र यो सभ्यताको संरक्षण गर्ने, सांस्कृतिक पुनर्जागरणका लागि र आफ्नो कला, धर्म, संस्कृति, भाषा, वेशभूषा, जो नेपाली भाषाको उद्गम स्थान सिजा, त्यो क्षेत्रबाट चाहिँ जुन किसिमको पहल कदमी यहाँले गर्नु खोज्नु भएको छ, भलै साधन स्रोतले हामी कमजोर हौँला, विचारले, अभिलाषाले, चाहनाले, हाम्रो चाहिँ एउटा विरासतले हामी कहीँ कमजोर छैनौँ। त्यो कमजोरी महसुस पनि नगरौँ। हामी यहाँको साथमा छौँ। यहाँहरू सबैजना हामी सबै मिलेर हातेमालो गर्दै सङ्गच्छध्वं संवदध्वं संभवनांसि जानतां भन्छ वेदले, सँगै हिँड्यो भने, सँगै यात्रा गऱ्यो भने असम्भव भन्ने कुरा केही छैन। यो असम्भवलाई पनि सम्भव तुल्याउनुपर्छ र हाम्रो सभ्यता, संस्कृति, भाषा, वेशभूषाको संरक्षणका लागि यहाँहरू सबैको पहल कदमी अगाडि बढोस्। हामी सदैव अनवरत रूपमा, निरन्तर रूपमा साथ दिन तयार छौँ। र आज यो कार्यक्रमको आयोजना गर्दा किनभने कलाकारलाई वास्तवमा ताली र एउटा चाहिँ सम्मान भयो भने ऊर्जा मिल्छ। हाम्रो विष्णु दाईले विशेष त मलाई आह्वान गर्नुभयो, यस्तो कार्यक्रम कलाकारहरूको सम्मानका लागि एउटा चाहिँ समय खर्चने अवसर मिल्यो, यो ठुलो अवसर हो। त्यसको लागि म उहाँलाई लगायत उहाँको टिम र आयोजक संस्थाहरू, विशेष क्षेत्रीय समाज राष्ट्रिय महासङ्घ, मस्टोको देवता प्रतिष्ठान, विश्व ओमकार महासङ्घ लगायत विशेष त कर्णाली संस्कृति संरक्षण मञ्च, उहाँहरूको टिम सबैप्रति म हार्दिक साधुवाद, सम्मान, आभार व्यक्त गर्दै यहाँहरू सबैको जय होस्, सुख समृद्धि समुन्नति उन्नति प्रगति, सबैको गृहमा चिरकाल स्थिर लक्ष्मीले वास गरून्, सबैको मनोकामना परिपूर्ण होस् र सभ्यता, संस्कृति, भाषा, धर्म, वेशभूषा र आफ्नो कला र पैतृक विरासतको संरक्षणका लागि अनवरत रूपमा अगाडि बढ्ने त्यो शक्ति प्राप्त होस्। मस्टो बाह्र भाइ मस्टो अनि नवदुर्गा भवानी, भगवान् शिवजी, शिव सभ्यताको भूमि।
कामना गर्दै यहाँहरू सबैको जय होस् भन्ने कामनाका साथमा मेरो।